पोखरा महानगरपालिका वडा नम्बर 27 अन्तर्गत सिस्वा क्षेत्रको प्रवेशद्वार सिस्वा इन्ट्रान्स गेट पछिल्लो समय आकर्षकको रूपमा विकास हुँदै गएको छ। प्रवेशद्वारको दुवैपट्टि रहेको सुन्दर बाटो र हरियाली बगैँचाले यस क्षेत्रको सौन्दर्य झनै बढाएको छ। यो प्रवेश मार्ग दुई दिशाबाट आवतजावत गर्न सकिने र फराकिलो र व्यवस्थित रूपमा निर्माण गरिएको छ। बाटोको छेउछेउमा सिँगारिएका फुलबारी, हरियाली बोटबिरुवा र नियमित हेरचाह गरिएका बगैँचाहरूले आगन्तुकहरूलाई स्वागत गरेको अनुभूति दिन्छ। यस क्षेत्रको सडक निर्माणले न केवल यातायात सहज बनाएको छ, तर वातावरण पनि सफा, हरित र आकर्षक बनाएको छ। सवारी साधनका लागि सुगम र पैदल यात्रीका लागि सुरक्षित बाटोले गर्दा यहाँको सामुदायिक जीवनशैली सकारात्मक प्रभाव परेको देखिन्छ। सिस्वा प्रवेशद्वार क्षेत्र अब पोखरा 27को एक नमुना विकास क्षेत्रको रूपमा स्थापित हुँदैछ, जहाँ पूर्वाधार सौन्दर्यीकरण र स्थानीय सहभागिता मिलेर समुन्नत बस्ती निर्माणको उदाहरण प्रस्तुत गरिरहेको छ। रङ्गीचरङ्गी फुलहरू, स्याहार गरिएका बोटबिरुवा र व्यवस्थित फुटपाथले वातावरणलाई हराभरा र स्वच्छ बनाएको छ। यहाँको विकासले पोखरा 27लाई सफा, हरित र समुन्नत वडाको रूपमा चिनाउने प्रयत्न गरेको छ। पोखरा महानगरपालिका 27 तालचोक कास्की जिल्लाको एक महत्त्वपूर्ण वडाको रूपमा चिनिन्छ। यो क्षेत्र पोखरा उपत्यकाको पूर्वी भेगमा अवस्थित छ र विकासको दृष्टिकोणले द्रुत गतिमा अघि बढिरहेको क्षेत्र हो। यहाँ विभिन्न शैक्षिक संस्थाहरू, व्यापारिक प्रतिष्ठानहरू, स्वास्थ्य केन्द्रहरू र आवासीय बस्तीहरू रहेका छन्। तालचोक क्षेत्र सामुदायिक भावना, शान्त वातावरण र हरियालीले भरिएको रमणीय स्थान हो। यहाँको स्थानीय समाज निकै सक्रिय छ। सामाजिक तथा पूर्वाधार विकासका कार्यक्रमहरू अग्रसर रहँदै आएको छ। पछिल्लो समय सडक विस्तार, ड्रेनेज व्यवस्था, शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रका विकासले गर्दा तालचोक दिन प्रतिदिन आकर्षक बन्दै गएको छ। तालचोकबाट पोखराको मुख्य बजार, पर्यटकीय स्थलहरू र फेवाताल लगायतका स्थानहरू नजिकै पर्दछन्, जसले गर्दा यहाँको भौगोलिक अवस्थिति पनि अत्यन्त उपयुक्त मानिन्छ। तालचोक एक गतिशील र सम्भावनायुक्त क्षेत्र हो, जहाँ विकास र सामाजिक सहभागिताका हातेमालो गर्दै अघि बढिरहेको छ।